अमेरिकी विमान चार्टर गरेर 104 जना भारतीय हातमा हतकडी र खुट्टामा सिक्री लगाएर स्वदेश फर्काइए। अमानवीय तरिकाले उनीहरूलाई फर्काइएपछि नेपालीहरू पनि यसरी नै फर्काइने हुन् कि भन्ने चिन्तामा छन्। यसबीचमा डोनाल्ड ट्रम्पले सत्ता सम्हाले यता अमेरिकाबाट 20 नेपाली डिपोर्ट भएका छन्। अझै 1300 भन्दा धेरै नेपालीलाई अमेरिकाले फर्काउने तयारी गरेको छ।
उनी हुन् 34 वर्षीय हरप्रीत सिंह ललिया। फेब्रुअरी 5, 2025मा अमेरिकाले डिपोर्ट गरेका 104 जना मध्येका भारतको महाराष्ट्र निवासी उनी डङ्की रुट अर्थात् अवैध मार्ग हुँदै अमेरिका पुगेका थिए। उनले डिपोर्ट भएर आएपछि भारतीय मिडियासँग बोल्दै अवैध रूपमा अमेरिका जाने मार्गमा आफ्नै अगाडि नेपालीको गोली हानी हत्या गरिएको बताएका छन्।
एजेंट पैसे देते हैं, फिर छोड़ते हैं।
एजेंट की सेटिंग रहती ना, वो पहले पकड़ते, बाद में पैसे लेके छोड़ते फिर।
ओके,
फोटो इसमें ले लो मेरा एक।
तो आपके सामने किसी को शूट वगैरह किया था माफिया ने ऐसा कुछ?
सर शूट तो किया है, एक नेपाली को शूट किया हुआ मेरे सामने।
अच्छा, क्या बोल के मतलब जैसे?
सर स्पेनिश बोलते हैं।
हाँ, अच्छा, वो लैंग्वेज समझ में नहीं आती।
बिल्कुल नहीं, सिर्फ जिसके पैसे नहीं आते उसको मारते थे, टॉर्चर करते थे, घर वालों से पैसे मंगाओ।
अच्छा।
घर वालों को फोन, तो फिर उसको ऐसा रहता कि साथ साथ टीम करके निकालते थे आगे पनास्को के लिए।
अच्छा, तो जिसके आ गए उसको फिर नहीं। हम्म। हम्म।
पनास्को से फिर वहाँ से फिर पूछा जाता कि पेमेंट किसकी कन्वर्ट नहीं हुई है।
कति नेपाली अवैध बाटोबाट जान्छन्, कतिको बाटोमै हत्या तथा मृत्यु हुन्छ भन्ने कुनै तथ्याङ्क र जानकारी छैन, जुन डरलाग्दो पक्ष हो। बाँचेर अमेरिका पुगेकाहरू पनि ट्रम्पको आप्रवासन नीतिका कारण फर्काइनेमा पर्ने भएका छन्। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयका अनुसार डोनाल्ड ट्रम्पले जनवरी 20मा राष्ट्रपतिको पद सम्हाले यता हालसम्ममा 20 नेपाली डिपोर्ट भएका छन्। उनीहरू भारतीय आप्रवासीलाई डिपोर्ट गरिए जसरी अमानवीय तरिकाले नभई साधारण तथा नियमित प्रक्रिया अन्तर्गत नै फर्काइएको अध्यागमन कार्यालयले स्पष्ट पारेको छ।
कतिपय नेपालबाट जानुभएको छ, यहाँबाट कतिपय जस्तो युरोपमा गएर अमेरिका छिर्ने हाम्रो प्र्याक्टिस हुन्छ। यो भनौँ न अब चाहिँ त्यस्तो कोही जापानबाट कोही अस्ट्रेलियाबाट त्यता गएका पनि मान्छेहरू फर्केको देखिन्छ। क्यानाडाबाट त्यता फसेको पनि फसेका थियौँ सर भन्ने पनि कता कति देखिन्छ। तर पनि अब त्यहाँ छिर्दाखेरि चाहिँ त्यहाँको भिसा नहुनु, प्रवेश आज्ञा नहुनु र त्यहाँ बस्ने भनौँ न बस्नको लागि चाहिने न्यूनतम डकुमेन्ट नभएपछि त त्यो इलिगल हुन्छ। त्यही इलिगल भएपछि फर्किने कुरा हो।
अध्यागमन कार्यालयका अनुसार डिपोर्ट भएका सबैभन्दा धेरै 6 जना नेपाली फेब्रुअरी 8 अर्थात् माघ 26 गते काठमाडौँ ओर्लिएका थिए। यसैगरी फेब्रुअरी 6मा 2 जना तथा फेब्रुअरी 5 र 1मा 3-3 जना नेपाली स्वदेश फर्किएका छन्। हालसम्म भारतीय नागरिक जस्तै ठूलो संख्यामा नेपाली नागरिक डिपोर्ट गर्ने कुनै सूचना नआएको प्रमुख अध्यागमन अधिकृतले जनाएका छन्।
अहिलेसम्म हामीले जानकारी प्राप्त गरेका छैनौँ। नेपालीहरू धेरै ठुलो सङ्ख्यामा पनि त्यहाँ छन् जस्तो लाग्दैन, तर कता कति पत्रपत्रिकाले 1-1.5 हजार त भनेको छ। तर क्रमशः त्यो चाहिँ दुईवटा कुरो छ, हार्ड रुल र सफ्ट रुल हुन्छ। तिमीहरूको अब यहाँ लिगल ऊ छैन, तिमीहरू जाऊ भनेर भनेपछि त्यो मान्छे सरासर टिकट काटेर आयो भने त्यो त्यस्तो त्यो अप्रिय अवस्थाको कहिले पनि गर्नु पर्दैन। अटेर गरेर बस्छ, त्यो बेला मान्छेले के गर्छ भने हार्ड रुल प्रयोग गर्छ। मलाई लाग्छ त्यो हार्ड रुल प्रयोग गर्ने बेला होला। नेपालीहरूलाई त्यस्तो हार्ड रुल प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने नेपाली मान्छेहरू जहिले पनि सफ्ट रुलमै गर्छन्।
कार्यालयका अनुसार अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिसा यात्रा गरेको र गलत नियतका साथ बसोबास गरेकाले उनीहरूलाई फर्काइएको बेहोरा उल्लेख छ। यता नेपालीको डिपोर्ट सम्बन्धी कुनै आधिकारिक धारणा नआएको र उक्त विषयमा अध्ययन गरी जानकारी लिने क्रममै रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकी अध्यागमनले अवैध रूपमा बस्दै आएका आप्रवासीहरूलाई हतकडी र नेल लगाएर डिपोर्ट गरिरहेको छ। अमेरिकाको immigration and custom enforcement ICE का अनुसार 1365 नेपाली सहित विश्वभरका 14,45,549 अवैधानिक आप्रवासी तत्काल निष्कासन गर्नुपर्ने सूचीमा छन्।